यहाँ। Hello and नमस्ते Jurle. It's me, Thapa Magar from Butwal. Yo guys, welcome back to my channel.
भनेर रेडी हो फेरि
All right guys, हामी चाहिँ अहिले चौरामा छौँ। दिदी पैसा निकाल्न जानुभयो अगाडि दिदी। अनि हामीलाई चाहिँ लिटरली 3-4 चोटि नै फोन आइसक्यो होला उहाँबाट, बसबाट। खलासीदाले फोन हान्नु हान्नु, छिटो आइज छिटो आइज गरेर पनि त अब हामी जान्छौँ त्यहाँनिर छ चाहिँ। हाम्रो साथीको चाहिँ अब फर्स्ट ट्रेक हो, अहिले पछि चाहिँ इन्ट्रोड्युस गरौँला। पहिला हामी चाहिँ उहाँ जान्छौँ। अब कहाँ जाने हो के गर्ने त हजुरहरूलाई अलरेडी थाहा छ के अरे।
सिङ्गल छ है, सिङ्गल छ है, अहिले सिङ्गल छ है।
हेलो, हामी गाडीमा बसिसकेँ। हेलो दिदी, यता हेर त साथी। हेलो, कसलाई? ए आउनु। पछाडि बसेको कति क्युट हो दिदी अरे। ल खै जानु।
अघि त म मन पर्छ तिमीलाई, म होइन म के भएन।
लागेन अरे। ल हामी बस्यौँ, अब सिधै तातो पानी गइन्छ।
तर यो कस्तो मलाई उ फिल्म जस्तो के अरे उ फिल्म जस्तो याद आयो कि करण अर्जुनमा कि यो ठाउँमा त आइमा
आएंगे।
आएको थिए।
के म यो ठाउँमा आइसकेको छु।
ऊ त अगाडि चुडीको पसलो पनि देख्नुहुन्छ।
यहाँ दाइ हुनुहुन्छ, यहाँ रजत हुनुहुन्छ, साथी हो। बुढाको
सुक्खा रोटी खाने है, चिल्लो
सुक्खा आलु।
दिदी।
आलु झोलसँग के।
सुनिल दाइ।
अनि अन्डा।
तपाईँको त कस्तो जुम भयो कि दाइ?
अब लेन्सै 50 हो त अनि।
र अनि मेरो देखाउन मिल्दैन मलाई।
तिमीलाई त मैले यहाँ यस्तो, तिमीलाई त मिल्दैन, सिधै नाक आउँछ, त्यही पनि यस्तो छ।
ल त्यही नि हल्लिरहेको छ।
भिडियो बनिरहेको छ खै। एकचोटि यस्तरी बनाउनु मन लाग्थ्यो मलाई। गाइज,
हामी खाजा खाने उहीँ भरत दाइकै होटलमा जाने हो कि।
ए हो।
तिमीहरूले जेसुकै भन, मैले सबलाई माया गर्छु। भयो होला। दाइ भ्लग दिनु त, म क्यामेराबाट भ्लग गराउँछु। गुड मर्निङ गाइस, भर्खरै हामी पुग्यौँ।
पुग्यौँ।
I don't know where this is, but we are having fun and this is my fucking first trekking.
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं।
So I'm happy. अनि अहिले भन्छु कि त्यसपछि अहिले भन्छु।
बहिनी यहाँ आऊ त।
तातो पानीमा छौँ गाइज हामी अहिले। ए आयो उज्यालो बुझ्यो बल्ल। वाउ, हाम्रो दाइ चाहिँ अहिले मुख अनि यहाँ सबैजना हामी चाहिँ अहिले तातो पानीमा छौँ होमस्टे। अब यहाँ ब्रेकफास्ट गर्छौँ अनि
सेन्सिटिभिटी।
कस्तो हो यो? सेजल तिम्रो हो यो?
यस।
मामाअर्थ।
मेरो सब मामाअर्थको।
राम्रो हुन्छ यार।
मामास त होइन।
सबै टोनरदेखि लिएर सबै।
गेट रेडी विथ मी है गाइज है। म फेस वास ल्याउनु भुलेँ, बहिनीले ल्याएर सही गरेँ यार।
उठेको अस्ति नै ब्रस गर्न लाग्यो हो।
तिमी त कहाँ हराएको थियौ तिमी त साहिल?
हामी हग्न गयो भन्थ्यो म।
अँ, हग्न गएको।
म त हग्न गएको।
हग्न गयो भन्दै बस्यो।
राम्रो त कहिले भन्ने।
भोक लाग्यो भोक लाग्यो भन्ने मान्छेलाई गु पनि त आएला नि।
वासरुम होला नि होइन? गर्नु हो।
ल ओहो।
यस्तो जहिले पनि फेस वास गर्ने बेलामा यहाँदेखि यस्तो यहाँ होइन कि घडी हो।
टिकट गर
जहिले फेस वास गर्ने यहाँदेखि यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो हुन्छ, अनि यस्तो यस्तो गरेर, यस्तो यस्तो गरेर गर्नुपर्छ। तपाईँको स्काल्पहरू यस्तो ब्याक यस्तो जान्छ, अनि यो हुन्छ।
Excuse me, please.
ऊ यता यो अर्को
आँखामा गयो। यस्तो गरेर त
पानी।
आँखामा गयो कि मेरो?
एक्सपर्ट भएपछि त्यस्तै हो।
ल ल, खै जुममा है यस्तो।
ए सरी।
अयो साहिल, ल बन्द गरिदिए। अब हामी नास्ता सास्ता खाएर फेरि फ्रेस भएर अब हामी हुमखोलातिर लाग्दैछौँ तातोपानीदेखि। सो गाइज, यो चाहिँ हुमखोला हो, हुमखोलाको ड्याम साइट। र हामी चाहिँ अब यहाँ गाडी यहीँसम्म आउँछ है। अब यहाँबाट चाहिँ हिँड्न सुरु गर्नुपर्छ। अब हामी चाहिँ यहाँबाट अब हिँड्न सुरु हुन्छ। All right guys, hello, welcome, namaste and jorle. It's me Sejal Thapa Magar from Butwal.
यस्तो त हुन्न भ्लगमा।
Yo guys, welcome to my channel. It's been a long time. अनि हजुरहरूले चाहिँ मेरो अब हेडिङ देखेर नै थाहा पाइसक्नुभयो होला, हेडिङ थम्बनेल म कहाँ जाँदैछु र के गर्दैछु भनेर। र अहिले चाहिँ हामी यहाँ हुम खोलामा स्टार्ट गरिसकेछ हिँड्नलाई।
न्युज हेऱ्यो।
अघिसम्म चाहिँ हामीले अघिसम्म जिपमा आएको थियो यहाँसम्म, तर अब चाहिँ हामी हिँड्न पैदल यात्रा सुरु हुन लागिरहेको छ। ल, मेरो चाहिँ अलरेडी इन्ट्रोडक्सन भइसक्यो र हामी कतिजना आएको छौँ, को को आएको छौँ, let's go.
So you all know me guys, it's me Ravina, always.
हिँडौँ कि हिँडौँ, अहिले भ्लग अहिले गरौँ लाग्यो।
भन न को हो भनेर।
नचाहिँ चाहिँदैन।
This is Asmita ल।
ओके, अब यता सुनिम दाई है त।
My third trek. यो चाहिँ सेजल बहिनी, रमाइलो भइरहेछ। बल्ल त स्टार्ट भएछ, के रमाइलो भएछ।
अरे के हो यस्तो?
के भयो? टेन्सन भयो कि रेनकोटै छैन यार। ए के अरे उनी छैन कि ब्याग भिज्ने भयो।
यस्तो पानी परेर एकैछिन 5 मिनट्स रेस्ट गरौँ भनेर बसेछौँ, चिया सिया खाएर।
केही गर्दैन।
त्यही हो।
निन्जा टर्टल देखिन्छ फेरि। मलाई त्यो यस्तो के भएको के तिमी त्यो जाने बेलामा
म बाहिर जान्छु, भिडियो गरेर म चाहिँ।
के अरे।
हे गाइस, फुर्तिले झर्नाबाट एक होइन आधी घन्टा हिँडेर हामी यहाँ आइपुग्यौँ। सो यो चाहिँ फर्स्ट अन्नपूर्ण नर्थ बेस क्याम्पको चाहिँ वे छ।
त्यसको एङ्गल मिलेन, उही तारै।
कसम मैले तिमीलाई यस अघि झ्याप्प हेरेको नचिनेको अनि भर्खरै।
4-5 किलोमिटर 1 किलोमिटर बराबर मलाई आधी घन्टा दियो।
1 किलोमिटर बराबर आधी घन्टा।
गाइस, आज चाहिँ हामी डे 1 चाहिँ यहीँ बुस्केट मेलामा बस्ने भयो। सो अहिले चाहिँ हामी आएर अनि यो अब स्ट्यान्ड लाइट परेको क्या यो साइड। यहाँ आदमी र यो टेन्टमा बस्न आएको छौँ। टेन्ट त के भने हामी त टिनको छानामा बस्न आएको। टेन्ट त उता हो, उता जाडो हुन्छ। जे होस् हामीले चाहिँ यो पायौँ। अझ यही हलमा सुत्न पाए त कति मजा आउँथ्यो।
2200 हुन्छ।
यहाँ 2200 हो।
माथि 2400 छ अरे, माथि 2400 छ अरे भनेको थिएँ नि मैले त्यो।
है, टु मच एक्सपेन्सिभ है।
किनकि अहिले बल्ल हुँदैछ नि त बिस्तारै, त्यो भएर पनि हो कि।
18 जति होला सोचिरहेको थिएँ।
पछि अब होला के, पछि अब सबै अलिकति राम्रोसँग डेभलप भएपछि नि बल्ल।
गाह्रो छ क्या।
अहिले चाहिँ
2200 भनेको त मलाई घर फर्किनु मन लाग्यो।
अबे साले, जो माफ कर।
अहिले चाहिँ हामी यहाँ आएर बुस्केट मेला भन्ने ठाउँमा आयौँ हामी धेरै पछि। यहाँ चाहिँ साथीले कममा खानुभएको छ। जाडो जाडो पनि छ, डेन्जर होइन साहिल? डेन्जर जाडो छ होइन? छैन?
मैले यो मात्र लिएर छु यो।
अझ अर्को त कहाँ हो कहाँ हो, बल्ल न्यानो भयो यार। अघि त कामै थिएँ म त कुलुलुलुलुलु। अहिले त कपडाले न्यानो भयो, हाइनेक लगाएँ, यो लगाएँ।
हाम्रो आजको tent. Hi
Hi hi hi hi.
Too freezing है, एकदम फ्रिजिङ भएको छ। See the view uncle. अब भित्र पनि जानेछौँ बुस्केट मेला।
नाक रातो भयो है मेरो त।
यो गाइस,
यो पनि इन्फिनिटी।
तातो तातो खाना पाउँदा त मिठो हुन्छ नि फेरि। सुनिम दाई छिटो आउनु। मर्निङ गाइज, गाइजहरू चाहिँ अब रेडी हुँदैछन् निस्किनलाई हामी। यता चाहिँ साहिल गाइज हुनुहुन्छ। छिटो गर्नु, छिटो गर, छिटो गर भनेर उठाएको, बल्ल बल्ल उठेछ है। अनि यो छ हाम्रो मर्निङ भ्यू फ्रम बुस्केट मेला। This all, यो सब के अरे अन्नपूर्ण वान हो। स्नोफल। यो गाइस, आज चाहिँ हाम्रो डे 2 छ। अनि सो हामी चाहिँ आज डे 2मा चाहिँ माथि डाइरेक्ट पञ्चकुण्ड पुगेर अनि भ्यू हेरेर अनि फेरि यहाँबाट फेरि झर्ने। आज चाहिँ प्लान चाहिँ हाम्रो तलै पुग्ने प्लान छ कि अब let's see कहाँसम्म पुगिन्छ होइन साँझसम्म। अनि त्यही नै हाम्रो आजको डे 2को नाइट स्टे हुनेछ। फाइनली आइपुग्यौँ हामी गाइस, 2.5 आवर पछि नर्थ अन्नपूर्ण बेस क्याम्प। यहाँ लेक छ एउटा पञ्चकुण्ड भन्ने, त्यो लेक चाहिँ जमेर आइस बनेछ। ल जानु त त्यहाँ है त।
Yeah, we did it again, North ABC. Woo!
मलाई त हान्ने कि जोडले कति हो?
ल।
लाग्ने पनि मेरो हात चिसो भइसक्यो।
यत्रो मुनि। अब भाग्ने दिदी, साँच्चीकै मलाई नजिकबाट हान्ने मन लाग्छ छैन क्या हजुर। भाग्नु नि दिदी, हजुर बिहोस हुनु भएन।
चुक्यो चुक्यो।
यसरी हान्ने। छिटो यता, this is snow, she is going to die.
Going to die.
हान्नु त छिटो, म त्यसले नै हान्छु मैले। ए, कस्तो नलाग्यो। एउटा पनि। She is going to die now. बल्ल भयो, नखेलौँ दिदी।
उहु गाइस, पञ्चकुण्ड देख्नुभयो नि, you can see this Panchkund. यहाँ फोटो हुँदैछ।
ताल चाहिँ अब निलो हुन थालेछ।
खुल्दै गयो,
यताको ताल चाहिँ हल्का निलो भइसक्यो है।
दिदी आउनुभयो फाइनल्ली।
त्यहाँ धेरै हट केटीहरू भएर छिटो पिग्लेकै त्यहाँ।
झम्पुतलीहरू, झम्पुतली यो गाइज।
अनि दिदी आउनु भयो, म त माने।
यहाँ ताली बजाउँ है। Yo, we are proud of you. You did it. You did it. Did it.
सुनिम दालाई भेट्नु भएन बाटोमा?
सुनिम दालाई भेट्नु भएन? शिवजीले बोलाएर आइपुगेको रहेछ पञ्चकुण्ड हामी यहाँ। Cheers to North ABC. यो
ल हिँड त फोटो खिच्न।
यहाँ त फेरि ब्याग पाइसक्यौँ, तर चाहिँ स्टिक, मेरो साथीको स्टिक थियो अनु, सरी ल फेरि किनेर ल्याइदिन्छु म नयाँ। साहिलले पनि कस्तो गराइदिएको देखाइदियो स्टिक। अब केही छैन, यस्तो हो कि फेरि नयाँ किन्ने हो, नयाँ किनेर मैले आन्टीलाई दिने हो दिदी। ल हुन्छ आयो।
ल thank you सुज, यति वर्ष मलाई हेल्प गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब यो चाहिँ हजुरको अन्तिम यात्रा हुनेछ। यहाँसम्म साथ दिनुभयो, नर्थ एबीसीसम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। Thank you so much my Suj.
अनु साथी यहाँ हालेँ, sorry, I love you stick. It's
Forgive me.
Okay guys, हामी चाहिँ 2:30, 2 घन्टा र आधीमा हामी डाइरेक्ट फुतफुते झर्ना आइपुग्यौँ। सबै यहाँबाट त 1 घन्टा छ हिँड्नको लागि चाहिँ, त्यसपछि चाहिँ हुमखोलासम्म गाडी आउँछ। सो सबैजनाले इन्जोय गरिरहेछ। यसलाई चाहिँ नमस्ते फुतफुते वाटरफल भन्छ होइन, अनि यो चाहिँ म्याग्दी जिल्लामा पर्छ। सो यहाँबाट चाहिँ अलिक देखाइदिन्छु ल है। हाम्रो लागि यस्तो राम्रोसँग ढुङ्गाको बाटो बनाइदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो लागि बाटो बनाइदिनु भएकोमा। अझै अर्कोचोटि हामीभन्दा पछि आउने मान्छेहरूलाई चाहिँ अझै सुविधा भओस्, राम्रोसँग हिँड्न पाओस्। ल ल धन्यवाद छ, thank you, धन्यवाद। हामीले चाहिँ यो ट्रेक 2 डेजमै कम्प्लिट गऱ्यौँ है। अब यहाँ हामीलाई गाडी लिन आइसकेको छ, त्यहाँबाट चाहिँ हामी आज चाहिँ हुमखोला बस्छौँ। हुमखोला पनि पुग्नलाई लगभग 1.5 घन्टा लाग्छ यहाँदेखि। सो हजुरहरूले पहिल्यै कल गरेर बोलाउनु पर्ने हुन्छ, नभए चाहिँ स्ट्यान्ड बाईमा चाहिँ खासै बस्नुहुन्न होला जस्तो लाग्छ। हाम्रो चाहिँ आएको जिपको नम्बर नै थियो दाइको, अनि सो त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो ग्रुपको साथीहरू चाहिँ अझै आउनुभएको छैन। हिजो हामी यहीँ बाटो गएको थियौँ। अब हामीले ग्रुपको साथीहरूलाई कुर्नुपर्ने हुन्छ। ट्याक्कै 1 घन्टा चाहिँ लाग्छ होला, 1 घन्टा पछाडि खान् तिनीहरू, किनकि अलिकति यो झर्दाखेरि चाहिँ ओह्रालो उकालो मिक्स छ। अनि सो अघि पनि हामी फुतफुते झर्नामा चाहिँ 1 घन्टा नै कुरेको थियौँ कि दाइहरूलाई, दाइ दिदीहरूलाई। हामी 4 बजे आइपुगेछौँ कि अहिले 4 बजे, नभए चाहिँ हामी 3 बजे नै आइपुग्दो रहेछौँ। अब उनीहरू चाहिँ ट्याक्कै 5 बजे आइपुग्छ कि जस्तो हो लाग्छ। सबैजना हामीसँगै ट्रायल स्टार्ट गर्नुभएको चाहिँ 7 बजेर 7 मिनटमा ट्याक्क तातो पानी आइपुग्यो माथिदेखि। ल आजको होमस्टे हाम्रो। यस प्लिज मेरो झोला ल्याइदेऊ न। बब्बाल छ रुम चाहिँ हाम्रो चाहिँ। दिदी एक्लै सुत्नुहुन्छ अरे यहाँ, हजुर र म यहाँ सुत्ने, अनि दाइ र साइर यहाँ सुत्छ।
म सुनिम दाइसँग सुत्ने छि।
हामी चाहिँ अब तातोपानीबाट पोखरा जानु लागेको। हिजो चाहिँ हामी तातोपानीमै बसेको। सो अब चाहिँ हाम्रो ट्रेकिङ जर्नी चाहिँ खत्तम भयो, सकिसक्यो। अब चाहिँ अब हामी पोखरा जाँदै, अब त्यहाँबाट बस चढेर अनि हामी पोखरा जान्छौँ आजलाई चाहिँ। सो आजको डेस्टिनेसन चाहिँ हाम्रो पोखरासम्मको हुन्छ।
तूने जो भी दिया वो लिया।
अनि?